Hi friends, welcome back. Welcome to Learnix Nepali. आज तपाई सबैलाई म स्वागत गर्छु मेरो च्यानलमा। अनि आज पनि मैले तपाईहरुको लागि इङ्ग्लिस सेन्टेन्सेसहरू लिएर आएको छु नेपालीमा, जसले तपाईको इङ्ग्लिसलाई अझै इम्प्रुभ गर्नेछ। तर गाइस, एउटा रिक्वेस्ट छ, भिडियो सुरु गर्नभन्दा अघि प्लिज तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला मेरो च्यानललाई। अनि सब्स्क्राइब गरिसकेपछि बेलको आइकनलाई दबाउन नभुल्नुहोला, ताकि मैले कुनै पनि भिडियो बनाउँछु या अपलोड गरेपछि चाहिँ तपाईले तुरन्तै पाएको होस्। आउनुस् गाइस, हामी सुरु गरौँ पहिलो सेन्टेन्सबाट। पहिलो सेन्टेन्स के हो हेरौँ। आजको हाम्रो पहिलो वर्ड छ मेरो लागि केही बनाऊ त। तपाईले आफ्नो आमा या कसैलाई भन्नुभयो किचनमा गएर केही बनाउनुहोस् त भन्दा तपाईले भन्न सक्नुहुन्छ कुक समथिङ फर मी। के तपाई कहिले नेपाल जानुभएको छ? Have you ever been to Nepal? Have you ever been to Nepal? Ever भनेको कहिले। म नेपाल कहिले गएको छुइनँ। I have never been to Nepal. I have never been to Nepal. तपाई कहाँबाट हुनुहुन्छ? कोही व्यक्ति नयाँ आउँछ भने तपाईको ठाउँमा तपाईले सोध्न सक्नुहुन्छ where are you from? तपाई कहाँबाट हुनुहुन्छ? कुनै व्यक्ति नेपालबाट हुनसक्छ त उसले के भन्छ, म नेपालबाट हुँ या म नेपालबाट आएको हुँ भन्दा चाहिँ I am from Nepal. I am from Nepal. कसले तपाईलाई भन्यो? Who told you? Who told you? अर्को हेरौँ हामी, म भोकै छु। I am hungry. I am hungry. पैसा कता हरायो या कहीँ जानुभयो पैसा लिएर हरायो भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ where did you lost money? पैसा कहाँ खसालियौ? पैसा कहाँ खसालियौ? Where did you drop money? Where did you drop money? Drop भनेको खसाल्नु हो। ऊ पक्कै व्यस्त होला। He must be busy. He must be busy भन्न सक्नुहुन्छ तपाईँले। अब अर्को हेरौँ हामी, के पवन तिम्रो घरमा आउँछ? तपाईँले सोध्नुभयो के पवन तिम्रो घरमा आउँछ, कसैलाई सोद्धा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ does Pawan come to your house? Does किन लगाएको भने थर्ड पर्सन भएको कारणले। हजुर, ऊ कहिले काहीँ आउँछ। Yes, he comes sometime. हामीले he come मात्रै लाउन सक्थ्यौँ, तर एस किन थपेको भने थर्ड पर्सन भएको कारणले गर्दा। मलाई रिङ्गटा लाग्दैछ। I am feeling dizzy. Dizzy भनेको रिङ्गटा लाग्नु, चक्कर लाग्नुलाई चाहिँ डिजी भनिन्छ। कोभिड-19 ले गर्दा मानिस मरिरहेका छन्। ड्यु टु कोभिड-19, कोभिड-19 ले गर्दा people have been dying. तिमी कता हराएको थियौ? Where have you been lost? Where have you been lost? तिमी कता हराएका थियौ? मैले तिमीलाई 50 पल्ट भन्दा धेरै भने। I have told you over 50 times. Over भन्नाले भन्दा, त्योभन्दा धेरै अधिकलाई चाहिँ ओभर युज गर्न सक्नुहुन्छ। के मौसम राम्रो छ? Is weather nice? Weather नभन्नुहोस् होला, प्रोनाउन्सिएसन तपाईँ गलत हुन्छ, वेदर लाउनुहोस्। खाना कस्तो थियो? How was the food? How was the food? खाना कस्तो थियो? थियोमा चाहिँ जहिले पनि वाज लाउनु होला। How was the dish? Dish भनेको सब्जी हो। सब्जी कस्तो थियो? सब्जी कस्तो थियो? How was the dish? तिमी कहाँ थियौ भन्दा चाहिँ where were you? तिमी कहाँ छौ भन्दा where are you लाउँछ। आरको जग्गा ठिक तपाईँले वर लगाइदिनुहोस्, पास्ट भइहाल्छ। राहुल मेरो छेउमा बसिरहेका छ। Rahul is sitting next to me. Next to नलगाएर तपाईँले बिसाइड मी पनि लाउन सक्नुहुन्छ।
अब हामी अर्को वर्ड हेर्नेछौँ। नराम्रो बोली नगर। Don't use abuse language. Don't use abuse language. Abuse भनेको नराम्रो बोली। के तपाईँले बजारबाट सब्जी ल्याइदिनुहुन्छ भन्दा चाहिँ रिक्वेस्ट पोलाइट वेमा भन्नु छ भने चाहिँ कुड लाउनुपर्छ। Could you get me vegetables from the market?
गेट मी या त ब्रिङ भन्न सक्नुहुन्छ तपाईँले। धुलो झारा, तपाईँको सर्टमा धुलो लाग्यो र तपाईँले भन्नु पर्यो भने सर्टबाट चाहिँ धुलो झारा भन्दा चाहिँ सेक अफ भनिन्छ। यो गाडीको अनुमानित लागत कति हो, कति पर्छ यो गाडीको मूल्य चाहिँ कति होला अनुमानित भन्दा चाहिँ what is the approximate cost of this car. आउनुहोस् हामी अर्को सेन्टेन्स हेरौँ। जो टोपी मसँग छ अहिले चल्दैन। The cap which I have is obsolete भनेको चाहिँ जो टोपीको प्रचलन थियो पहिला अहिले चाहिँ छैन भन्दा यो भन्नुपर्छ अब्सोलेट। म लापरवाही सहन सक्दिनँ। I can't tolerate negligence. Negligence भनिन्छ लापरवाहीलाई। उसको कम्प्युटरको ज्ञान धेरै कम छ, यानि उसकोमा चाहिँ कम्प्युटरको ज्ञान धेरै कम छ भन्दा his knowledge of computer is negligible. आउनुहोस् हामी अर्को सेन्टेन्स हेरौँ। मेरो परिवारको हेरचाह गर है भन्दा चाहिँ लुक आफ्टर my family. हेरचाह गर्नु भनेको लुक आफ्टर हो। कसैलाई जिम्मा दिनुभयो त्यति बेला तपाईँले त्यसरी भन्न सक्नुहुन्छ। के खोज्दैछौ? What are you looking for? What are you looking for भन्न सक्नुहुन्छ तपाईँले। खोज्नु भनेको लुकिङ हो, हेर्नु पनि लुकिङ हो। मलाई गलत नसम्झ। Don't get me wrong. Don't get me wrong. मलाई गलत नसम्झ भन्दा चाहिँ don't get me wrong भनिन्छ। आउनुहोस् हामी अर्को हेरौँ। मलाई सिकाऊ। Teach me. मलाई सिकाऊ त भन्दा चाहिँ टिच मी भनिन्छ। अब अर्को तरिकाले पनि तपाईँले भन्न सक्नुहुन्छ यसलाई। मलाई सिकाऊ भन्दा मेक मी लर्न पनि भनिन्छ। मलाई सिकाऊ भन्दा make me learn, make me learn. अब अर्को हेरौँ हामी। तपाईँ कताबाट आउनु भएको भन्दा चाहिँ where did you come from? Where did you come from? Did किन लगाएको भने आउनु भएको भन्दा आइपुग्यो इन पास्ट। यो सुनेर उसले मलाई जोडले थप्पड हान्यो। She gave me a tight slap hearing this. यो सुनेर भन्दा चाहिँ हियरिङ this. मलाई तिम्रो दाँत नदेखाऊ। Don't show me your teeth. Show भनेको देखाउनु हो अनि डोन्ट लगाएपछि नदेखाऊ भनेको, don't show me. मलाई मोटो केटी मन पर्दैन। हुन त मोटोलाई फ्याट पनि भनिन्छ, तर अर्को तरिकाले पनि भन्न सकिन्छ यसलाई। I don't like full figured girl. अर्को हेरौँ। सुकेको गुलाई नकोट्याउ। Don't reopen old wounds. Wounds भनेको घाउ पनि भनिन्छ, तर यहाँ चाहिँ सुकेको गुलाई नकोट्याउ भनेको। म उसलाई हराइ छोड्छु। कुनै गेम भयो, कम्पिटिसन भयो, तपाईँलाई हराउँछ, तपाईँले भन्न सक्नुहुन्छ I am determined to defeat him. I am determined to defeat him. नलुकाऊ। Don't hide. लुकाउनु भनेको हाइड हो, नलुकाऊ भन्दा don't hide. तिमीले यो काम समयमा गर्नु पर्थ्यो। पर्थ्यो भन्ने कुनै पनि वाक्य आउँछ भने should have लागिहाल्छ। You should have done this work on time. मलाई किन झ्याउ लाउँदैछौ? Why are you bothering me? Why are you bothering me? Why are you bothering me? तिमी यस्तो बात गर्दैछौ जस्तै म तिम्रो शत्रु हो। You are talking in such a way as if I am your enemy. पुरानो बानी हराउन धेरै गाह्रो छ। कसैको रक्सी खाने नराम्रो बानी छ भने old habits die very hard. Old habits die very hard. म यसको जरासम्म जान्छु। कुनै तपाईँलाई चित्त पुगेन, बुझेन, तपाईँले भन्नु पर्यो इङ्ग्लिसमा I'll get to the bottom of this matter. त्यति बेला भन्न सक्नुहुन्छ म यसको जरासम्म जान्छु। तिमीलाई जे सोच्न छ सोच भनिन्छ नि कोही कोही बेला झगडा पर्दा, त्यति बेला भन्न सक्नुहुन्छ think whatever you want. जे हुन्छ राम्रोलाई हुन्छ। Whatever happens happens for the best yeah good पनि भन्न सक्नुहुन्छ तपाईँले। अब अर्को हेरौँ हामी। के तिम्रो रिजल्ट आयो? एक्जामको टाइममा पछि रिजल्ट पाउँछ नानीहरूले, त्यति बेला भन्न सक्नुहुन्छ has your result been declared? के तिम्रो दिमाग खराब छ? Are you out of your mind? Are you out of your mind?
अर्को हेरौँ, ऊ तिम्रो को पर्छ भन्दा तपाईँले भन्न सक्नुहुन्छ who is he, केटा हो भने ही, केटी हो भने she, to you. Who is she yeah who is he to you भन्न सक्नुहुन्छ। ऊ मेरो दाइ पर्छ, he is brother to me, he is brother to me, या बहिनी परे सिस्टर टु मी भन्न सक्नुहुन्छ। तिमी किन यति धेरै बात गर्छौ? Why do you talk a lot, why do you talk a lot भन्दा तिमी यति धेरै बात किन गर्छौ भनेको। तिमीले मेरो नोक्सान गर्यौ, you put me in loss, you put me in loss, तपाईँले मलाई नोक्सानमा राख्नुभयो भनेको। के तपाईँ हग्न चाहनुहुन्छ? Do you want to poop? हग्नुलाई चाहिँ पुप भन्छ। टट्टी गर्नु या तपाईँलाई टट्टी लाग्यो भन्दा पुप भनिन्छ। तिम्रो जुत्ता लगाऊ, आफ्नो जुत्ता लगाऊ पनि भनिन्छ कति बेला। तिम्रो जुत्ता लगाऊ भन्दा पुट your shoes on भनिन्छ। ऊ गयो, he went. ऊ गयो भन्दा he went. ऊ गएको थियो, थियो जहाँ पनि लाग्छ भने तपाईँले ह्याड लाउन सक्नुहुन्छ, he had gone, he had gone. ऊ गएको छ, पर्फेक्ट हो तर गएको पनि छ अरे, छ भन्दा चाहिँ he has gone. अर्को हेरौँ हामी, सधैँ झै भन्दा चाहिँ एज युजुअल। आज पनि तिमीले मेरो कुरा सुनेनौ, you didn't obey me. Today either पनि भन्न सक्नुहुन्छ, टुडे अल्सो पनि भन्न सक्नुहुन्छ तपाईँले। तिम्रोमा यति घमण्ड किन छ? Why is there so vanity in you? Vanity भनिन्छ घमण्डलाई। अब अर्को हेरौँ, यो मेरो बर्दाश्तदेखि बाहिर छ, तपाईँले सहन सक्नु भएन त तपाईँले भन्न सक्नुहुन्छ it is out of my tolerant, it is out of my tolerant. तिम्रो धेरै नराम्रो सोच छ भन्दा चाहिँ you have cheap mentality, you have cheap mentality भनिन्छ। मेन्टालिटी भनेको सोच। त्यस्तो नगर, don't do like that, don't do so पनि भनिन्छ, don't do like that पनि भन्न सक्नुहुन्छ तपाईँले। अर्को हेरौँ, म तिम्रो मायामा छु, यानि म तिमीलाई माया गर्छु या मायामा छु भन्दा चाहिँ I am in love with you, I am in love with you. अर्को सेन्टेन्स हेरौँ हामी, मलाई यति धेरै किन माया गर्छौ प्रश्न गर्छ नि केटीहरूले, तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ, why do you love me so much, why do you love me so much. Friends, मलाई आशा छ तपाईँलाई यो मन पर्यो। तपाईँलाई यो मन परेपछि सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सिनु होला। सब्सक्राइब, लाइक अनि सपोर्ट गर्नुहोला। अनि प्लिज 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 कमेन्ट गर्न नभुल्नु होला, किनभने तपाईँको कमेन्ट धेरै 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 इम्पोर्टेन्ट छ। किनभने तपाईँको कमेन्टले मलाई बताउँछ कि तपाईँलाई यो भिडियो राम्रो लाग्दैछ भनेर। अनि हेर्नलाई thank you so much. म फेरि भिडियो लिएर आउनेछु गाइस। र लाइक गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला। अनि कोरोनाको समय छ, आफ्नो ध्यान राख्नुहोस्, परिवारको ध्यान राख्नुहोस्। Thank you.